अब साफसफाइ कार्यक्रम चल्छ, त्यसपछि रङ लाउने कार्यक्रम हुन्छ। अब ट्याक्क लाएर।
पेन्टिङ हुँदैछ, पेन्टिङ। ल फाइनली बाजेको मन्दिर तयार भयो। यहाँसित लगाइदिनु पर्ला। माथि गजुरमा सुन कलरको गजुर रङ लगाएँ, अनि त्यहाँबाट रातो लगाएँ, अनि सेतो लगाएँ, अनि त्यहाँबाट यस्तो गरेर बनाइदिएको कि। पहिला एउटै कलर थियो कि सेतो मात्रै, अहिले सेतो र रातो मिलाएर अनि लगाइदिएको। पहिला यसमा कालो कालो कलरको धर्सो लगाएको थियो, अहिले रातो कलरको हालिदिएको कि। कालो कलरको हालिदिनु हुन्थ्यो के अरे, उनी भएन के अरे, कालो कलरै भएन। अनि तल तल चाहिँ रातो कलर हालिदिएछु, अनि माथि चाहिँ सेतो हालिदिएको कि। प्रायः जसो मन्दिरहरूमा यस्तै हुन्छ के अरे, र यस्तै लगाइदिएछु। ठिकै छ, जहाँसम्म राम्रै भयो जस्तो लाग्छ के अरे, हेरौँ कस्तो हुन्छ भित्र। अब माथिको माला लगाइदिन्छु म। भित्र यस्तो स्टेप लगाइदिएछु। यहाँ अम्खराहरू धुपत्तीहरू बालेर राख्ने, यहाँ अरू अरू के के चढाउने र बनाइदिएछु मन्दिर के अरे, यस्तो गराइदिन्छु है। ल यही हो बाजेको मन्दिर। ल ठिक छ। ल गेट पनि यस्तो भयो, तल तल रातो लगाइदिएँ, माथि सेतो लगाइदिएँ। अब यहाँ और यहाँ बाजेको एटजियरको खुकुरी क्रस, अनि फेरि राम लक्ष्मण लेख्ने हो, स्वागतम लेख्ने हो, उताबाट धन्यवाद लेख्ने हो। त्यसपछि चियाट पर्छ फेरि यो देउरालीले चढाउने, बाजेले भन्छ नि, यहाँ धुपत्ती बाल्ने, फुलपातीहरू चढाउने ठाउँ यो गेट है हाम्रो। ल ठिक छ, यत्तिको भयो। अब यहाँ लेख्ने कामहरू अनि फेरि एटजियरको लोगोहरू राखेपछि बल्ल कम्प्लिट हुन्छ, अनि फेरि राम्रो देख्छ।
ल बाई। यो लेख्ने काम पनि आज भ्याइयो। ल बाजेले भने जस्तै यहाँ खुकुरी क्रस भयो, 80को लोगो, राम लक्ष्मण नाम, यहाँ स्वागतम, अनि दायाँ बायाँ नमस्ते गरेको, एकदम ठिक छ। ल ल यति भयो। अब भित्रबाट यो धन्यवाद लेखेको छ है बाजे, भित्रबाट धन्यवाद लेखेको छ भित्रबाट जाने उसमा गेट भयो, यस्तो धन्यवाद लेखेको छ ल। गेट पनि फाइनल्ली पुरा भइसक्यो। अब लेख्ने यताउता सबै काम भइसक्यो, फाइनल भयो। बाजेको नाम राम लक्ष्मण, स्वागतम नमस्ते। गेटमा रङसङ लगाइसक्यो। अब यसमा यो आधा भित्रबाट आधा आधा रङ लगाउनु पर्ला रातो तल। अहिले आएर म बनाउँछु, ल। धन्यवाद छ ल बाजे, तपाईँको गेट करेक्ट छ। ल केही अपडेट गर्नुपर्ने छ भने गरौँला। ल है त। ल ल हाम्रो मन्दिर भैरमको मन्दिर यही हो। यो मुड्कामा आधामा सेतो लाछु, आधामा अब रातो लाउने, तल रातो लाउने एकछिनमा। यो माथि गोल्डन कलर लगाइदिन्छु। यहाँ अक्षता पानी राख्ने ठाउँ, यो अक्षता पानी राख्ने ठाउँ। यो भित्रको दृश्य हो के अरे, भोलि कम्प्लिट गर्छु अनि तपाईँहरूलाई पुरा डिटेल दिइदिन्छु। ए रातो सेतो रङ लाउने भन्थ्यो बाजेले, लगाइदिएछु बाजे। ए ओ तल तल तलबाट बाटोतिरको पनि लगाइदिएछु, रातो सेतो लाउँदै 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 ल्याएको छु। ए तल तल पनि लगाइदिएछु है बाजे। ल ए यो मन्दिरको वरिपरिको यो हाम्रो मन्दिरको, तपाईँको मन्दिरको वरिपरिको सर्लक्क रातो सेतो रङ लगाइदिएछु। ल ट्याक्क यस्तो गरेर लगाइदिएछु। यो निङ्ला पनि लगाइदिएँ, उतापट्टि लाउन अलि अप्ठ्यारो भयो त्यसमा ला छैन। अनि उता ऊ पर उता पुसेको मन्दिरतिर पनि लगाइदिएको कि, अब उता पनि लगाइदिनु पऱ्यो, के गर्ने, लगाइदिनु पऱ्यो भन्दा नि राम्रो देखियो लगाएर। यो भयो। यी यहाँ यता पनि लगाइदिएछु, रातो सेतो लगाएको छु यहाँ, चट्ट चट्ट गरेर राम्रो देखिएछ मन्दिर त अब। ल ठिक छ, अब म भोलि पर्सि आएर यहाँ पताका झुन्डाउने हो। यहाँ वरिपरि के अरे हो यस्तो माला ल्याएर मन्दिरको वरिपरि गर्ने। यो पुरानो भयो, यो पनि ठिकै छ छन त, त्यही पनि यो पनि झुन्डाउँला, वरिपरि झुन्डाउने गर्ने। यो लिङ्गु गार्ने हो, यो पाइप ट्याक्क लिङ्गु गार्ने त्यहाँ। यो अम्खराहरू अब के गर्ने अब यसलाई सफा गरेर ल्याउनु पर्यो। अब घर लगेर सर्लक्क सफा गरेर लिएर आउने अनि पानी भरेर राख्ने। यो बाती छ, तेल ल्याउने, बाती ल्याउने, यो सबै उसलाई कोही बाहिर कोही भित्र राखेर बत्ती बालिदिने हो त्यो कोपनीमा सर्लक्क गर्ने। ल बाजे, अब यहाँ धुमधामले पूजा हुन्छ। अब पर्सि पुरै 24 गते ट्याक्क पूजा गर्ने, अनि त्यहाँबाट धुपबत्ती गर्ने। ठिक छ है। ल सर्लक्क छ। यो पनि, यो निगला पनि खोलिदिने। अब लगभग यसको काम पुरा भयो। यो निगला पनि खोलेपछि निगला यताउता झाँगिन्छ, झन् राम्रो देख्छ। कता गयो, सर्लक्क झाँगिन्छ अब यो। बस अब यस्तो गरिदिएपछि यहाँ भोलि पर्सि आउँछु म। भोलि या पर्सितिर आएर सर्लक्क झाडु लगाउँछु अनि यहाँ पनि झाडु लगाउँछु, त्यहाँबाट ठिक बनाउँछु। ल बाजे, साटो ठिक छ। मन्दिर पनि सस्तै छन्, माथिको भूमिको मन्दिरहरू सस्तै छन्। यहाँ हाम्रै यस्तै त हो नि तपाईँले भनेको नि बाजे, रातो सेतो रङ लाउने भनेको रे सर्लक्क लगाइदिएछु। यी रातो सेतो ट्याक्क लगाइदिएछु। तलैबाट लगाउँछु, तलैबाट लाउँदै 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 आएको छु है त बाजे। ल ल ल, यो भूमिले, यो हाम्रो भैरव मन्दिरले बाजेको रक्षा गरून्, सबै सबै नाति पनातिनीहरूलाई सबैलाई रक्षा गरून्। रक्षा गरेर मनले आँकी दाकेको पुऱ्याइदिउन्। ल।